Hello everyone, set C. आज हामी सेट सीलाई हेर्न जाँदैछौँ। योभन्दा अगाडि हामीले सेट बी र ए हेरिसकेका छौँ। डिटेल भिडियो मेरो च्यानलको प्लेलिस्टमा जानुहोला, त्यहाँ इम्पोर्टेन्ट क्वेसन भन्ने प्लेलिस्ट होला, त्यहाँ तपाईँले भेटाउनुहुन्छ है। अब हामी ग्रुप ए, आज हामी सेट सीको ग्रुप ए हेर्छौँ। 9वटा क्वेसन हुन्छ ग्रुप एमा र 1 मार्क्सको हुन्छ, 9 मार्क्स यहाँबाट आउँछ यदि तपाईँले 9मा 9 मिलाउनु भयो भने।
Hello friends, how are you? I am also fine, you are fine, so I am also fine. So friends, now is the start and now is tell about the
अब क्वेसन नम्बर 1 लाई हेरौँ। क्वेसन नम्बर 1 मा भनेको छ सिटी लेजर भनेको के हो, त्यसलाई लेख भनेको छ। अब सिटी लेजर भनेको चाहिँ तपाईँको एउटा नन गेस्ट अकाउन्ट जस्तै नै हो, नन गेस्ट अकाउन्ट भन्न पनि सकिन्छ यसलाई, जसले चाहिँ तपाईँको गेस्टको आउटस्ट्यान्डिङ ब्यालेन्सहरू रेकर्ड गर्ने काम गर्छ है सिटी लेजर भनेको। त्यसपछि स्पिकर। स्पिकर भनेको in hospitality industry the speaker refers to the guest who leaves the hotel without settling their outstanding bill. अब स्पिकर भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो गेस्ट जसले चाहिँ तपाईँको होटलको आउटस्ट्यान्डिङ ब्यालेन्सहरू आफूले नतिरेर यदि जान्छ भने अथवा भाग्छ भने त्यसलाई हामीले स्पिकर भन्छौँ। त्यसपछि चाहिँ तपाईँको टेराजो। टेराजो भनेको चाहिँ एउटा strong and smooth floor हो, जुन चाहिँ तपाईँको small piece of marble, glass or stone with सिमेन्टबाट mix गरेर बनाइएको हुन्छ। ओके, म तपाईँलाई फोटो देखाइदिन्छु साइडमा। टाइल्स जस्तै हुन्छ तर हामीले टाइलै हो भन्न चाहिँ मिल्दैन है यसलाई। त्यसपछि चाहिँ तपाईँको name any 4 free standing furniture. चारवटा फ्री स्ट्यान्डिङ फर्निचर के के हुन् त्यसलाई लेख भनेको छ। अब म यही भिडियोमा तपाईँलाई फ्री स्ट्यान्डिङ फर्निचर, फिटेड र बुलेटिन फर्निचरको बारेमा पनि भन्छु, किनभने फ्री स्ट्यान्डिङ, फिटेड र बुलेटिन भनेको टाइप्स अफ फर्निचर हुन् है। तपाईँको बुकमा होला टाइप्स अफ फर्निचर भनेर free standing furniture, fitted furniture र बुलेटिन भनेर छ। अब फ्री स्ट्यान्डिङ भनेको चाहिँ तपाईँको एउटा यस्तो फर्निचरहरू जुन चाहिँ तपाईँले इजिली मुभ गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँले चेयर, टेबल, बेड, सोफा, यी चाहिँ तपाईँको फ्री स्ट्यान्डिङ फर्निचरहरू भए। त्यसपछि चाहिँ तपाईँको फिटेड फर्निचर। फिटेड फर्निचर भनेको चाहिँ एउटा यस्तो फर्निचरहरू जुन चाहिँ तपाईँको स्पेसिफिक एरियाहरूलाई हेरेर मात्र बनाउने गरिन्छ। ओके, एउटा स्पेसिफिक एरियालाई हेरेर त्यहीलाई फिट हुने गरी एउटा फर्निचर बनाइन्छ भने त्यो फिटेड फर्निचर। र त्यसपछि बुलेटिन। बुलेटिन भनेको चाहिँ तपाईँको यस्तो फर्निचरहरू हुन्छन् जुन चाहिँ तपाईँको वालहरूमा अट्याच चाहिँ भएको हुन्छ, जस्तै कि बुक ऱ्याकहरू, वार्डरोबहरू, यी चाहिँ तपाईँको बुलेटिनमा पर्छ है। त्यसपछि हामी क्वेसन नम्बर 5 मा जाऊँ। क्वेसन नम्बर 5 मा स्टक भनेको के हो र सुप भनेको के हो त्यसलाई लेख भनेको छ है। अब स्टक भनेको सबभन्दा अगाडि is a flavourful liquid made by simmering bones, meat, vegetables and herbs in a water for a long time. अब स्टक भनेकै एउटा फ्लेभरफुल लिक्विड हो जुन चाहिँ तपाईँको बोन्स, मिट, भेजिटेबल्स र हर्ब्सहरूलाई सिमर गरेर पानीमा एकदमै लामो समयसम्म सिमर गरेर बनाउने गरिन्छ। It is use as a base of soup. अब तपाईँले सुप जुन छ त्यो सुप गराउने बेला सबभन्दा अगाडि तपाईँले स्टक गराउनु पर्ने हुन्छ। सो एउटा राम्रो सुपको बेस भनेकै स्टक हुन्छ है, त्यो तपाईँले बुझ्नु पर्यो। त्यसपछि ससेसहरू मा पनि युज हुन्छ र अरू डिसेसहरूमा पनि हामीले स्टक युज गर्न सक्छौँ है। त्यसपछि सुप। सुप भनेको चाहिँ अब एउटा लिक्विड फर्म हो हैन, liquid dish made by cooking ingredients like vegetables, meat, seasoning in water or stock. यो चाहिँ एउटा लिक्विड डिस हो जुन चाहिँ तपाईँको भेजिटेबल, मिट अथवा सिजनिङहरूलाई पानीमा अथवा स्टकमा पकाएर बनाउने गरिन्छ है। It can be thick, यो चाहिँ अलिकति बाक्लो पनि हुनसक्छ, or clear and is usually serve as a starter or a light meal. अब यो चाहिँ एज अ स्टार्टर पनि हामीले सर्भ गर्न सक्छौँ अर अब अथवा लाइट मिलमा पनि हामीले यसलाई सर्भ गर्न सक्छौँ। सो यो चाहिँ तपाईँको सुपको डेफिनेसन भयो है त। त्यसपछि तपाईँको क्वेसन नम्बर 6 मा छ what do you understand by boiling. तपाईँले बोइलिङबाट के बुझ्नुभयो त? बोइलिङ जुन तपाईँले कुकिङ मेथड पढ्नुभयो, मोइस्ट हिट मेथडभित्र पनि तपाईँले बोइलिङ पढ्नुभयो, त्यसबाट तपाईँले के बुझ्नुभयो त, त्यसको बारेमा लेख भनेको छ। अब तपाईँले लेख्न सक्नुहुन्छ बोइलिङ भनेको चाहिँ तपाईँको लिक्विडमा अथवा पानीमा चाहिँ कुनै पनि फुडलाई चाहिँ हामीले पकाउँछौँ भने उसको हायर टेम्परेचरमा त्यसलाई नै हामीले बोइलिङ भन्छौँ। अब the liquid bubble rapidly, the heat cook the food evenly, boiling is commonly use for cooking rice, pasta, egg, vegetable and meat भनेको छ। अब तपाईँको पानी एकदमै हाई टेम्परेचर, उसको हाइएस्ट डिग्री टेम्परेचर 100 डिग्री सेल्सियसमा हामीले पकायौँ भने त्यो उम्लिन थाल्छ, एकदमै बबल्सहरू आउन थाल्छ होइन। अनि त्यो बबल्सहरूमा हामीले कुनै पनि फुडहरू पकाएको छौँ भने त्यो चाहिँ अब बबल उम्ल्यो भने चारैतिरबाट पाक्छ, एकदमै इभनली त्यो फुड चाहिँ कुक हुन्छ हो, त्यसलाई नै हामीले बोइलिङ भन्छौँ। अब यस्तो बोइलिङहरू हामीले राइस पकाउँदा अथवा भात पकाउँदाखेरि भयो, पास्ताहरू बनाउँदाखेरि, एगहरू गर्दाखेरि, भेजिटेबल्सहरू पकाउँदाखेरि अथवा मिटै पकाउँदाखेरि पनि हामीले बोइलिङको युज गर्न सक्छौँ है त। यसरी चाहिँ मैले लेखेको छु। अब तपाईँले बोइलिङको बारेमा के बुझ्नु भएको छ त्यो तपाईँले लेख्ने हो है, मैले बुझेको त यही हो। अब list out various types of grapes use in making champagne. अब तपाईँको स्याम्पेन गराउँदाखेरि जुन त्यो टाइप्स अफ ग्रेप्स, कतिवटा टाइप्स अफ ग्रेप्सहरू चाहिँ हामीले युज गर्छौँ त्यसको बारेमा लेख भनेको छ। अब main types of grapes use for making champagne, अब केही टाइप्सहरू तिनवटा चाहिँ मैले लेखेको छु, जस्तै कि व्हाइट ग्रेप्स है, रेड ग्रेप्स र ब्ल्याक ग्रेप्स, यी चाहिँ मैले लेखेको छु थ्री मेन टाइप्सहरू। र अब यिनीहरूको व्हाइट ग्रेप्सले के एड गर्छ भन्दाखेरि फ्रेसनेस, एलिगेन्स एन्ड क्रिटियस फ्लेभरहरू चाहिँ तपाईँको व्हाइट ग्रेप्सले एड गर्छ। रेड ग्रेप्सले चाहिँ अब तपाईँको gives body structure and red fruit flavour भनेको छ है, एउटा बडी स्ट्रक्चरहरू चाहिँ दिन्छ। ब्ल्याक ग्रेप्सले तपाईँको फ्रुटिनेस, सफ्टनेस टु the ब्लेन्डहरू चाहिँ एड गर्ने काम गर्छ है। अनि त्यसपछि डिफाइन प्ल्याटर सर्भिस भनेको छ। अब प्ल्याटर सर्भिस भनेको चाहिँ तपाईँको रसियन सर्भिस हो। मैले टाइप्स अफ सर्भिस पढाउने बेला पनि मैले तपाईँलाई यो भनेको थिएँ। अब रसियन सर्भिसलाई तपाईँले के भन्नुहुन्छ, टेबल सर्भिस पनि भन्न सक्नुहुन्छ। ओके, रसियन सर्भिस केमा पर्छ, टेबल सर्भिसभित्र पर्छ। अब रसियन सर्भिसमा चाहिँ के हुन्छ त, यो किचनबाट चाहिँ होइन एउटा ठुलो प्ल्याटरमा चाहिँ तपाईँको फुडहरू आउँछ र तपाईँको त्यो जुन सर्भिस स्टाफ हुन्छ अथवा वेटर, त्यसले चाहिँ तपाईँको गेस्टहरूलाई त्यो फुड, त्यो प्ल्याटरमा राखिएको फुड देखाउँछ है। अनि त्यसपछि इन्डिभिजुअली सर्भ गर्छ सब होइन। अनि त्यसपछि त्यो फुड बचेको छ भने त्यसलाई डमी वेटर अथवा साइड स्टेसनहरूमा पनि राख्ने गर्छ है। अनि अर्को हाम्रो यहाँ कुरा भनेको यस्तो सर्भिसहरू चाहिँ तपाईँको अलिकति बढी कमन युज हुने भनेको फाइन डाइनिङ रेस्टुरेन्टहरूमा है, अनि तपाईँको ब्याङ्क्वेटहरूमा चाहिँ युज हुने गर्छ। अनि कहिलेकाहीँ तपाईँको यो प्ल्याटर सर्भिस जुन छ अथवा रसियन सर्भिस, यसमा गेस्टहरूले कहिलेकाहीँ होल मिटहरू मगाउन सक्छ। एउटा ठुलो जस्तै कि होल चिकन मगायो, अब होल चिकन मगाएपछि के हुनसक्छ त, एउटा ठुलो चिकन आउँछ। अब त्यो ठुलो चिकन आइसकेपछि वेटरले के गर्नुपर्छ भनेपछि त्यो फुड जुन छ त्यो फुडलाई गेस्टकै अगाडि काट्नुपर्ने हुन्छ, त्यो होल चिकनलाई नै है, गेस्टकै अगाडि कार्भ गर्नुपर्ने हुन्छ र सर्भ गर्नुपर्ने हुन्छ। सो यो चाहिँ तपाईँको रसियन सर्भिस भयो। ओके, अनि अब यसपछि हामी जाऊँ, ओहो मेरो पेज चेन्ज भयो, सरी। अब यसपछि हामी जान्छौँ डिफाइन एकोपेनमेन्ट। एकोपेनमेन्ट भनेको के हो त त्यसलाई हेरौँ। एकोपेनमेन्ट भनेको चाहिँ तपाईँको एउटा एक्स्ट्रा फुड आइटम हो जुन चाहिँ तपाईँको मेन डिससँगै जाने गर्छ, to enhance the flavour, texture and presentation. है तपाईँको फ्लेभरहरू, टेक्स्चरहरू र प्रेजेन्टेसनहरूलाई इन्हान्स गरिदिने काम चाहिँ यसले गर्छ। अब एउटा सजिलो भाषामा एकोपेनमेन्टको इक्जाम्पल दिने हो भने हामीले नेपालीहरूले चटनी सर्भ गर्छौँ नि मेन डिससँग, हो त्यो चटनी भनेकै तपाईँको एकोपेनमेन्ट हो। This can be include the sauces, sprinkles, bread, salad or side dish भनेको छ है। मैले एउटा सिम्पल इक्जाम्पल दिएको, चटनी तपाईँले भातसँग दिनुहुन्छ नि एक्स्ट्रा। अब त्यसपछि हामी ग्रुप बीमा जान्छौँ। ग्रुप बीमा चाहिँ तपाईँलाई 5वटा क्वेसन सोध्छ, 5 मार्क्सको, टोटल 25 आउँछ यसबाट। अब यसमा हामीले सबैभन्दा अगाडि क्वेसन नम्बर 10मा के सोधेको छ, define event and its types. Event भनेको के हो र यिनीहरूको टाइप्स के के हुन्, अब त्यसलाई हामीले डिफाइन गर्नु पर्यो। अब एन इभेन्ट भनेको एउटा प्लान एक्टिभिटी हो जहाँ चाहिँ मान्छेहरू एकै ठाउँ ग्यादर हुन्छन् होइन, एकै ठाउँ आउँछन् फर अ रिजन। त्यो आउनुको पनि एउटा रिजन हुनसक्छ, जस्तै कि मिटिङ, फेस्टिभल है, अथवा कुनै पार्टीहरू हुनसक्छ। र यस्तो इभेन्टहरूको पनि एउटा कुनै पर्पोज हुनसक्छ होइन, इभेन्टहरू गराउनुको पनि एउटा आफ्नै पर्पोज हुन्छ, जस्तै कि बिजनेस पर्पोज, सेलिब्रेसन अथवा एजुकेसन पर्पोजहरू हुनसक्छ। सो यसलाई नै हामीले इभेन्ट भन्ने गर्छौँ। इभेन्टलाई मैले सिम्पल भाषामा डिफाइन गरेको छु। त्यसपछि 4 टाइप्स अफ इभेन्ट। अब इभेन्ट पनि 4 टाइप्समा चाहिँ क्याटेगोराइज छ, जस्तै कि पर्सनल इभेन्ट। पर्सनल इभेन्टलाई चाहिँ तपाईँले प्राइभेट इभेन्ट पनि भन्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा व्यक्ति अथवा कुनै पनि एउटा फ्यामिलीले चाहिँ त्यो अर्गनाइज गर्न सक्छ होइन, आफ्नो पर्सनल युजको लागि, जस्तै कि बर्थडे हुनसक्छ, वेडिङ हुनसक्छ, एनिभर्सरिज हुनसक्छ है, त्यो चाहिँ तपाईँको पर्सनल इभेन्ट भयो। त्यसपछि चाहिँ तपाईँको सोसियो कल्चरल इभेन्ट। अब कुनै पनि यस्तो इभेन्ट जहाँ चाहिँ मान्छेहरू एकै ठाउँ भेला भएर आफ्नो कल्चरहरू, ट्रेडिसनलहरू चाहिँ त्यहाँ फलो गर्छन्, त्यो ट्रेडिसनलहरू त्यहाँ रमाइलो गर्छन्, नाचगान गर्छन् होइन आफ्नो ट्रेडिसनल कल्चरमा भनेपछि त्यो सोसियो कल्चरल इभेन्ट भयो होइन। जस्तै कि हामी तिहारमा सबै भाइहरू बहिनीहरू चाहिँ एकै ठाउँ ग्यादर भएर भैली खेल्छौँ नि, त्यो पनि तपाईँको सोसियो कल्चरल इभेन्टभित्र पर्न सक्छ, पर्छ। त्यसपछि चाहिँ तपाईँको अर्गनाइजेसन इभेन्ट। अर्गनाइजेसन इभेन्ट चाहिँ तपाईँको बिजनेस पर्पजको लागि युज हुने गर्छ, जस्तै कि बिजनेसहरूले चाहिँ अर्गनाइजेसनल इभेन्ट गर्न सक्छ, जस्तै कि कुनै पनि प्रोडक्टहरू लन्च गर्नुपर्ने बेला अथवा कन्फरेन्स छ, कर्पोरेट ग्यादरिङहरू छ भने यस्तो बेला अर्गनाइजेसनल इभेन्टहरू चाहिँ गर्ने गरिन्छ। ओके, जहाँ चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ एकै ठाउँ बोलाइन्छ, आफ्नो प्रोडक्टहरू देखाइन्छ होइन, लन्च गर्न सकिन्छ अथवा ब्रान्डिङ गर्न सक्छ। यो चाहिँ तपाईँको अर्गनाइजेसन इभेन्टमा पर्यो। त्यसपछि छ लेजर इभेन्ट। लेजर इभेन्टलाई हामीले सजिलो भाषामा बुझ्नु पर्यो भने मेला भनेर बुझ्न सक्छौँ, जुन चाहिँ तपाईँको इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको हुन्छ, ठिक छ। जस्तै कि तपाईँको स्पोर्ट्स, कन्सर्ट होइन, टुरिज्म रिलेटेड एक्टिभिटिज भनिएको छ होइन, जुन चाहिँ हामीलाई रिल्याक्स गराउनको लागि, इन्जोयको लागि चाहिँ बनेको हुन्छ, ठिक छ। अब यसपछि हामी क्वेसन नम्बर 11 मा जान्छौँ। क्वेसन नम्बर 11 मा तपाईँको define sauces and explain the various thickening agent use in cooking भनेको छ। अब ससेस भनेको के हो र यसको थिङ्किङ एजेन्ट्सहरू के के हुन् त, जुन चाहिँ तपाईँको कुकिङमा युज हुन्छ थिङ्किङ एजेन्ट, तिनीहरू के के हुन् त, तिनीहरूलाई थोरै एक्सप्लेन गर भनिदिएको छ। अब सबैभन्दा अगाडि त ससेस भनेको चाहिँ एउटा फ्लेभरफुल लिक्विड अथवा सेमी लिक्विड हो, use in cooking to enhance the taste, textures and appearance the dish. कुनै पनि डिसको टेस्टहरू, टेक्सचर्सहरू चाहिँ इन्हान्स गरिदिनु पर्यो भने चाहिँ हामीले ससको युज गर्न सक्छौँ र यो एउटा सेमी लिक्विड फर्म हो जसको आफ्नै एउटा टेस्ट हुन्छ, एपिरियन्स हुन्छ, कलर हुन्छ है, हामीले त्यसरी पनि लेख्न सक्छौँ। अनि sauce can be made from variety of ingredients. Sauce चाहिँ तपाईँको थुप्रै इन्ग्रिडियन्ट्सहरूबाट बन्न सक्छ, जस्तै कि meat stock, vegetable, cream, butter, fruits है, यिनीहरूकोबाट पनि हामीले ससहरू बनाउन सक्छौँ। अब the various thinking agent, अब तपाईँको भेरियस थिङ्किङ एजेन्ट्सहरू जुन चाहिँ कुकिङमा युज हुन्छ तिनीहरू जस्तै कि तपाईँको रु होइन। अब रु भनेको एउटा फेमस थिङ्किङ एजेन्ट हो जुन चाहिँ तपाईँको इक्वल अमाउन्ट अफ बटर र फ्लोरलाई हामीले एकैचोटि पकाउँछौँ भने त्यसलाई चाहिँ हामीले रु भन्छौँ, जुन चाहिँ तपाईँको कुनै पनि फुडहरूलाई थिक गर्नुपर्ने छ भने हामीले युज गर्छौँ, जस्तै कि सस, ग्रेभी, सुप है, त्यसमा चाहिँ हामीले रुको युज गर्न सक्छौँ। त्यसपछि तपाईँको अर्को थिङ्किङ एजेन्ट छ रिफाइन्ड फ्लोर एन्ड स्टार्च। अब रिफाइन्ड फ्लोर एन्ड स्टार्चलाई तपाईँले सजिलो भाषामा बुझ्नु पऱ्यो भने कर्न स्टार्च भनेर पनि भन्न सक्नुहुन्छ, जसमा चाहिँ हामीले मकैको पिठो त्यहाँ हुन्छ अनि थोरै पानी हालेर घोलेर as a thickening agent use गर्छौँ भने त्यसलाई हामीले स्टार्च भन्न सक्छौँ है। त्यसपछि छ ब्युरो मान्ने। ब्युरो मान्ने भनेको चाहिँ तपाईँको यो वर्ड चाहिँ तपाईँको अथवा यो कन्सेप्ट चाहिँ तपाईँको रुसँग मिक्स खान जान्छ होइन, रु जस्तै हो सेम, हामीले सेम यहाँ पनि हामीले इक्वल अमाउन्ट अफ बटर र फ्लोरै युज गर्छौँ, तर फरक कहाँतिर छ भनेपछि रुमा चाहिँ हामीले सँगै पकाउँछौँ होइन, त्यसलाई कुक गर्छौँ भनेपछि ब्युरो मान्नेमा चाहिँ हामीले त्यो गर्दैनौँ, यहाँ चाहिँ हामीले मुछेर चाहिँ तयार पार्छौँ। ओके, सो अब हामीले यहाँ के बुझ्नु पर्यो भनेपछि इक्वल अमाउन्ट अफ बटर र फ्लोरलाई हामीले निट मुछ्छौँ भने, निकेट गर्छौँ भने टुगेदर, त्यसलाई चाहिँ हामीले ब्युरो मान्ने भन्ने गर्छौँ। त्यसपछि छ लायसन। लायसन भनेको चाहिँ तपाईँको एग योक र क्रिमको मिक्सचरलाई चाहिँ हामीले लायसन भन्ने गर्छौँ र यो पनि एउटा फेमस थिङ्किङ एजेन्टमै पर्छ है। र जुन यसको काम भनेकै तपाईँको कुनै पनि फुडहरू अलिकति पातलो भयो त्यसलाई हामीले थिक गर्नु पर्यो भने हामीले लायसनको पनि युज गर्छौँ। त्यसपछि छ तपाईँको फ्रेस क्रिम। यो चाहिँ अब खानाहरू पकाइसकेपछि युज गर्छन्, सरी यो चाहिँ हामीले खानाहरू पकाइसकेपछि चाहिँ हामीले युज गर्छौँ। यसको काम भनेकै त्यो सुपहरूमा अथवा हामीले यसलाई ससेसहरूमा पनि युज गर्न सक्छौँ। यसले भनेको फ्लेभरहरू चाहिँ अलिकति इन्हान्स गरिदिने, फुडहरूलाई अलिकति थिक देखाइदिने काम चाहिँ फ्रेस क्रिमले गर्छ। त्यसपछि एग योक। एग योक चाहिँ अब एउटा क्लासिकल थिङ्किङ एजेन्ट हो होइन, जुन चाहिँ तपाईँको अब यसपछि हामी जान्छौँ स्टक। स्टक र how you prepare the brown stock. अब स्टक भनेको के हो र हामीले ब्राउन स्टक कसरी प्रिपेयर गर्छौँ त्यसको बारेमा लेख्नुपर्नेछ। स्टक भन्ने बित्तिकै मैले स्टकको डेफिनेसन अघि माथि फेरि पनि भनिसकेको थिएँ, अब फेरि पनि भन्नु पर्ला जस्तो त मलाई लाग्दैन, किनभने माथिकै डेफिनेसनै छ तल होइन। त्यसपछि चाहिँ अब it is use as a base of soup, sauce and other dishes भनेर छ। त्यसपछि ब्राउन ससको बारेमा मैले थोरै डिस्क्राइब गरेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ब्राउन सस कसरी गराइन्छ सिम्पल वर्डमा मैले माथि थोरै एक्सप्लेन गरेको छु भने तल अब ब्राउन स्टक गराउने मैले प्रक्रिया लेखेको छु। जस्तै कि ब्राउन स्टक गराउँदाखेरि के के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ मैले त्यो पनि लेखेको छु। जस्तै कि मैले यहाँ र बोन्स लेखेको छु 2 केजी, मिरपुवाहरू लेखेको छु। मिरपुवा भन्ने बित्तिकै रफली कट अरोमेटिक भेजिटेबल्सहरू, हैन, क्यारट, टर्निप, अनियनहरू 1.5 केजी, 1.1/2 केजी लेखेको छु। त्यसपछि बेजिल, पर्सले, क्लोभहरू लेखेको छु। यो भनेकै तपाईँको बुके गार्नी भयो, 1 बन्च लेखेको छु सबैको। वाटर छ, वाटर युज हुन्छ र फ्याट र ओइल थोरै युज हुन्छ। सो यो चाहिँ तपाईँको इन्ग्रिडियन्ट्स भयो। क्वान्टिटी मैले यतापट्टि लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ हैन। र बोन्स 2 केजी, मिरपुवा 1/2 केजी, बेसिल अथवा बुके गार्नी पनि भन्न सक्छौँ 1 बन्च, वाटर छ 6 लिटर, फ्याट एन्ड ओइल छ थोरै, त्यो जति बोन्सहरूलाई चाहिँ ब्राउन गर्नको लागि युज हुन्छ त्यति। अब चाहिँ हामी यहाँ जनरल मेथडको कुरा जान्छौँ। सुरुमा त अब तपाईँको बोन्सहरूलाई कट गर्ने अथवा ब्रेक गर्ने होइन, 3-4 पिसेसहरूमा, र रोस्टिङ ट्रेमा चाहिँ थोरै ओइल लगाएर अथवा फ्याट लगाएर राख्ने। त्यसपछि त्यसलाई रोस्ट गर्ने होइन, बोन्सहरूलाई त्यसको अलिकति ब्राउन कलर आउने बेलासम्म हामीले चाहिँ रोस्ट गर्ने। त्यसपछि चाहिँ अब रोस्ट गरेको बोनहरूलाई चाहिँ निकाल्ने। अब तपाईँले त्यो ओभनमा रोस्ट गर्नुभएको छ कि प्यानमा गर्नुभएको छ त्यसलाई चाहिँ निकाल्ने र स्टक प्यानमा चाहिँ राखिदिने। अनि त्यसपछि चाहिँ हामीले अब पानी हालेर त्यसलाई उम्लिन राख्ने र उम्लिन छोडिसकेपछि त्योबाट स्कमहरू आउन सक्छ, त्यो स्कमहरूलाई पनि हामीले रिमुभ गर्ने। त्यसपछि मिरपुवाहरूलाई थोरै फ्राई गरेर, बुके गार्नीहरूलाई फ्राई गरेर त्यो उम्लिरहेको पानीमा चाहिँ मिरपुवा बुके गार्नीहरू हालिदिने। त्यसपछि फेरि त्यसलाई सिमर गर्ने होइन, जेन्टल्ली 4 देखि 6 घन्टासम्म हामीले सिमर गर्नु पर्यो। त्यसपछि scum and stir the stock भनेको छ। अब स्कमहरू छ भने त्यसलाई रिमुभ गर्ने र त्यो स्टक तपाईँको रेडी हुन्छ। त्यसपछि अब तपाईँले त्यसलाई स्टोर गरेर पनि राख्न सक्नुहुन्छ अथवा reboil as the use is required भनेको छ। अब तपाईँलाई जहिले त्यो स्टक युज गर्नुपर्ने छ त्यति बेला थोरै रिबोइल गर्ने र युज गर्ने। सो यो चाहिँ तपाईँको general methods of brown stock, तपाईँको ब्राउन स्टक बनाउने बेला हामीले के के गर्नुपर्छ त्यसको बारेमा भयो है त। अब हामी तल जाऊँ 12मा, process of cleaning occupied room. Occupied room cleaning गर्ने प्रोसेसहरू के के हुन् त? अब अकुपाइड रुम भनेको एउटा यस्तो रुम जहाँ चाहिँ गेस्ट पहिले त्यो रुममा बसेको छ। स्टेप बाई स्टेप प्रोसिडरको कुरा गर्नुहुन्छ भने सबैभन्दा अगाडि त do not disturb board, DND card छ कि छैन बोर्डमा अगाडि त्यो हेर्ने, त्यसपछि मजाले नक गर्ने, हाउसकिपिङ भनेर अनाउन्स गर्ने र फेरि त्यो रिस्पोन्स आएन भने 5देखि 10 सेकेन्ड पछि अथवा 10-15 सेकेन्ड पछि हामीले फेरि पनि नक गर्ने, फेरि पनि अनाउन्स गर्ने हाउसकिपिङ भनेर। अनि त्यसपछि अब 2-3 चोटि यही प्रोसेस गर्ने, अझै पनि रुम खोल्लेन भने मास्टर कीको युज गरेर रुम खोल्ने। अनि हामी अब रुम चाहिँ अब खाली छ कि छैन त्यो कुराको पनि ध्यान दिने होइन, ensure the room is empty, खाली हुनु पर्यो। त्यसपछि डोरहरूलाई चाहिँ हामीले खुल्ला छोड्नु पर्यो होइन, त्यो डोरहरू लगाएर क्लिनिङ कहिले पनि गरिँदैन, जहिले पनि डोर ओपन हुनु पर्यो। त्यसपछि तपाईँको एयर कन्डिसनरहरू, हिटिङ युनिटहरू, पर्दाहरू छ अथवा सरी झ्यालहरू छ भने त्यसलाई हामीले खोल्नु पर्यो होइन, ताकि फ्रेस एयर आओस्, एयरको इनफ्लो र आउटफ्लो होस्। अनि रुम सर्भिसहरूमा कन्ट्याक्ट गर्नु पर्यो होइन, युज भएको ग्लास ट्रेहरू छ भने होइन, इम्पिटी वेस्ट पेपर बास्केटहरू छ भने वेस्ट पेपर बास्केटहरूलाई इम्पिटी गर्ने, खाली गर्ने डस्टबिनहरू। अनि त्यसपछि गेस्टले कुनै पनि आर्टिकल्सहरू पढिरहेको थियो त्यस्तै छोडेको छ होइन, गेस्ट पेपरहरू त्यस्तै बेडहरूमा छ भने त्यसलाई चाहिँ मिलाएर राखिदिने र गेस्टको कपडाहरू पनि छ भने त्यसलाई मजाले झुन्डाएर राखिदिने, गेस्ट क्लोथहरूलाई ह्याङ गरिदिने। त्यसपछि ल्याम्पसेडहरूलाई क्लिन गर्ने, मिररहरू सफा गर्ने होइन। त्यसपछि dry cloth with dry cloth and damp newspaper बनेको छ, ल्याम्पहरूलाई तपाईँले ड्राई क्लोथको युज गर्न सक्नुहुन्छ। उयो मिररहरू सफा गर्नको लागि तपाईँले न्युज पेपरको युज गर्न सक्नुहुन्छ होइन। डस्ट त अब तपाईँको क्लोजेस्टहरू, सेल्फ्सहरू, ह्याङ्गरहरू होइन, तिनीहरूमा फोहोरहरू छ भने त्यसलाई तपाईँले सफा गर्न सक्नुहुन्छ। र तपाईँको कुनै पनि मिसिङ ह्याङ्गरहरू मिसिङ छ भने त्यसलाई पनि तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ। डोरहरूमा, हेडबोर्डहरूमा, विन्डो सेलहरूमा होइन फोहोरहरू छ अथवा धुलोहरू छ भने त्यसलाई तपाईँले डस्टिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले बेड मिलाउनु पर्ने हुन्छ होइन, एकदमै तपाईँले जुन प्रोसेस पढ्नु भएको थियो स्ट्यान्डर्ड बेड मेकिङ प्रोसेस 3 बेडसिटको, त्यही प्रोसेस चाहिँ तपाईँले त्यहाँ अप्लाई गर्नुपर्ने हुन्छ होइन। स्ट्यान्डर्ड बेड मेकिङ प्रोसेसको हामीले युज गर्नु पर्यो। त्यसपछि बाथरुम क्लिनिङ गर्नु पर्यो, स्ट्यान्डर्ड प्रोसिडर भनेको छ। बाथरुम क्लिनिङमा तपाईँले बाथरुम क्लिनिङ प्रोसेस पढ्नु भएको होला, त्यो गर्नु पर्यो। र बाथरुममा कुनै पनि सप्लाइजहरू मिसिङ छ भने त्यो सप्लाइजहरूलाई चाहिँ त्यहाँ राख्नु पर्यो। त्यसपछि तपाईँले एसीहरू चाहिँ, हिटिङ युनिटहरू चाहिँ गेस्टले जुन टेम्परेचरमा छोडेको थियो त्यही टेम्परेचरमा चाहिँ छोडिदिने। त्यसपछि एकचोटि लास्ट फाइनल लुक दिएर रुमबाट एक्जिट भएर जाने है। त्यो चाहिँ तपाईँको अकुपाइड रुमको प्रोसिडर भयो। अब यसपछि हामी क्वेसन नम्बर 13 मा जम्प गर्छौँ। क्वेसन नम्बर 13 मा तपाईँलाई भनेको छ दुईटा डिफ्रेन्स बिट्विन लेख भनेको छ सिगरेट र सिगारको, र सिगार कसरी सर्भ गरिन्छ त्यसको बारेमा लेख भनेको छ। अब दुईटा डिफ्रेन्स बिट्विन मैले यहाँ लेखेको छु, जस्तै कि एउटा सिगरेट भनेको के हो, एकदमै स्मल हो होइन, जहाँ चाहिँ तपाईँको टोब्याकोहरूलाई एकदमै फाइनली कट गरेर एउटा पेपरमा ऱ्याप गरेको हुन्छ र लास्टमा एउटा फिल्टर, एकदमै इन्डमा चाहिँ फिल्टर भएको हुन्छ, त्यसलाई चाहिँ हामीले सिगरेट भन्छौँ।
र अर्को तपाईँको सिगरेटकै म दुईवटा भन्छु, त्यसपछि सिगारको दुईवटा भन्छु है। अनि त्यसपछि सिगरेट चाहिँ तपाईँको एकदमै क्विक स्मोकिङको लागि युज हुन्छ र एकदमै मास प्रड्युस हुन्छ। अब सिगार भनेको अलिकति ठुलो हुन्छ, टाइटली यो चाहिँ रोल गरेको हुन्छ र यसमा चाहिँ तपाईँको लिभ्सहरूलाई अलिकति ड्राइड सुकाएर अथवा फर्मेन्टेड गरेर चाहिँ युज गर्ने गरिन्छ है। यो चाहिँ तपाईँको सिगारको भयो। त्यसपछि सिगार चाहिँ अलिकति लङ स्मोक गरिन्छ, यो एकदमै क्विक स्मोकिङ गर्ने अथवा छिटै चाहिँ सिगार सकिँदैन, अलिकति यसको स्मोकिङ टाइम अलिकति लम्बिन सक्छ र यसलाई चाहिँ तपाईँले एउटा एकदमै लग्जरी फिलहरू चाहिँ दिने गर्छ सिगारले है। त्यसपछि अब हामी तल सिगार कसरी सर्भ गरिन्छ त त्यसको बारेमा सिक्न जाँदैछौँ। सिगार सर्भ गर्ने प्रोसेस सबभन्दा अगाडि त प्रेजेन्टेसन, तपाईँले त्यसलाई प्रेजेन्टेसन गेस्टलाई चाहिँ तपाईँले सिगार प्रेजेन्टेसन देखाउनु पर्ने हुन्छ अनि गेस्टले नै चुज गर्ने एउटा सिगार होइन। The server present the selection cigar on a tray, तपाईँले ट्रेमा पनि सर्भ गर्नु सक्नुहुन्छ अथवा हुमेडोर भनेको छ। हुमिडोर भनेको चाहिँ तपाईँको सिगार राख्ने एउटा डब्बै हुन्छ होइन, त्यसलाई भनेको छ। मैले फोटो सकेसम्म तपाईँलाई देखाइहाल्छु। अनि त्यसपछि गेस्ट टु चुज भनेको छ, अब गेस्टले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि कटिङ the cigar भन्ने छ। अब गेस्टले चुज गरिसकेपछि तपाईँले सिगारलाई कट गर्नुपर्ने हुन्छ। क्लोज इन्ड क्याप भनेको छ। क्याप भनेको तपाईँको यो हेड जस्तै होइन, त्यो चाहिँ तपाईँले कट गर्नुपर्ने हुन्छ होइन, त्यो पनि सिगार कटरको युज गरेर। त्यसपछि लाइटनिङ गर्नुपर्ने हुन्छ। अब त्यो सिगार सल्काइदिनु पर्ने हुन्छ र सिगार सल्काउने बेला जहिले पनि तपाईँले म्याच स्टिक, वुडन म्याच स्टिकको चाहिँ सलाइको चाहिँ युज गर्दा सबभन्दा राम्रो होइन। तपाईँको यो पेट्रोल लाइटरहरू, क्यान्डलहरूको युज गरेर चाहिँ कहिले पनि सिगार बालिँदैन, किनभने यसले तपाईँको फ्लेभरहरूमा एफेक्ट गर्न सक्छ। त्यसपछि अफरिङ the ashtray, अब हामीले एस्ट्रेहरू चाहिँ त्यहाँ दिन सक्छौँ होइन, त्यो चुरोट खाइसकेपछि त धुलोहरू त कतै फाल्नु पऱ्यो, सो एस्ट्रेहरू हामीले दिन सक्छौँ। त्यसपछि चेकिङ अन the guest भनेको छ, कुनै पनि एडिसनल सर्भिसहरू हामीले दिनु पऱ्यो भने त्यहाँ दिन सक्छौँ। जस्तै कि सिगारसँग चाहिँ अब हामीले कुनै पनि ड्रिङ्क्सहरू चाहिँ एज सर्भ गर्न सक्छौँ होइन, अथवा अफर गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ तपाईँको चेकिङ अन the गेस्टमा पऱ्यो। अब सिगार सर्भ गर्न पनि तपाईँलाई आयो होला जहाँसम्म मलाई लाग्छ। अब how do you prevent from food poisoning explain. Food पोइजनिङबाट कसरी बच्नुहुन्छ त त्यसलाई एक्सप्लेन गर्नु पर्यो। फुड पोइजनिङ भनेको चाहिँ तपाईँको फुडहरूमा रहेको ब्याक्टेरियाहरू अथवा कन्टामिनेटेड फुडहरू हामीले खायौँ भने त्यसबाट हुने बिरामी, हामी जुन त्यो बिरामी हुन्छौँ त्यसलाई नै हामीले फुड पोइजनिङ भन्छौँ। यो फुड पोइजनिङ हुने कारण भनेको तपाईँको जर्म्सहरू, बग्सहरू अथवा माइक्रो अर्ग्यानिजमहरूको कारणले नै हामीलाई फुड पोइजनिङ हुने गर्छ। अब यस्तो फुड पोइजनिङहरूबाट बच्नको लागि चाहिँ हामीले अब रिलायबल सोर्सहरूबाट फुडहरू किन्नु पऱ्यो, एकदमै ताजा फुड भेजिटेबल्सहरू किन्नु पऱ्यो। त्यसपछि हाम्रो सरस भाँडाहरू, हाम्रो वर्क एरियाहरू एकदमै सफा हुनु पऱ्यो, सेनिटाइज हुनु पऱ्यो, कन्टामिनेसन हुनु भएन त्यसमा कुनै पनि। र फ्रुट्सहरूलाई चाहिँ हामीले अब धोएर मजाले पकाउनुभन्दा अगाडि अथवा खानुभन्दा अगाडि मजाले धोएर खानु पऱ्यो। फुडहरूलाई मजाले कभर गरेर राख्नु पऱ्यो होइन, पाकिसकेको फुडहरू छ भने तिनीहरूलाई मजाले कभर गरेर राख्नु पऱ्यो। अनि फेरि अलिकति एक्स्ट्रा केयरफुल हुनु पऱ्यो, एकदमै र पोल्ट्रीहरू, मिटहरू छ होइन, तिनीहरूमा क्रस कन्टामिनेसन हुने चान्स एकदमै बढी हुन्छ, अथवा त्यो र फुडहरूमा चाहिँ अथवा र मिटहरूमा चाहिँ ब्याक्टेरिया अलिकति छिटो लाग्ने गर्छ। सो त्यसमा चाहिँ हामीले प्रपर ह्यान्डलिङ गर्न सक्नुपर्छ। त्यसपछि cook food properly at a right temperature to kill the harmful bacteria. अब ब्याक्टेरियाहरूलाई मार्नको लागि चाहिँ हामीले कुकिङ टेम्परेचर एकदमै राइट चुज गर्नुपर्ने हुन्छ होइन, त्यो कुरा छ। अनि अब हामीले स्टोर गर्नु पऱ्यो भने फुडहरूलाई जहिले पनि बिलो 5 डिग्री सेल्सियसभन्दा, 5 डिग्री सेल्सियसभन्दा तलको टेम्परेचरमा हामीले स्टोर गरेर राख्नुपर्ने हुन्छ। र फुडहरू तातो गराउनु पऱ्यो भने चाहिँ 60 डिग्रीभन्दा माथि चाहिँ हामीले फुडहरूलाई चाहिँ हिट गर्नुपर्ने हुन्छ, किनभने त्यो 60 डिग्रीभन्दा माथि गयो भने फुड ब्याक्टेरियाहरू चाहिँ ग्रोथ हुन पाउँदैन होइन, मर्छ भनौँ, त्यो मजाले त मर्दैन तर ग्रोथ हुनबाट चाहिँ रोकिन्छ। त्यसपछि तपाईँको अर्को छ avoid keeping the food in a room temperature भनेको छ। रुम टेम्परेचरहरूमा चाहिँ एकदमै लामो समयसम्म चाहिँ हामीले फुडहरू राख्नु भएन, किनभने त्यो केही लामो समयसम्म हामीले रुम टेम्परेचरमै राख्यौँ भने ब्याक्टेरियाहरूको ग्रोथ एकदमै ऱ्यापिडली र मल्टिप्लाई भएर हुने गर्छ। जस्तै कि 1 को 2, 2 को 4, 4 को 8, यसरी चाहिँ छिटो छिटो मल्टिप्लाई हुने सक्छ। त्यसपछि चाहिँ तपाईँको युज सेपरेट चपिङ बोर्ड। अब क्रस कन्टामिनेसन हुनु भएन, चपिङ बोर्डको कलर अनुसार चाहिँ काट्नु पऱ्यो होइन। हामीले रेड चपिङ बोर्ड चाहिँ अब त्यो रातो मासुहरूको लागि युज गर्न सक्छौँ होइन, व्हाइट चाहिँ डेरी प्रोडक्टको लागि, ग्रिन चाहिँ भेजिटेबलको लागि। यसरी चाहिँ चपिङ बोर्डको कलर छुट्याइदिएको छ, कुन कलरले के काट्ने भनेर त्यो चाहिँ हामीले गर्नु पर्यो, स्यापको नियमहरू पालना गर्नु पर्यो। त्यसपछि check the expire date on food and avoid consuming the expire or spoiled food भनेको छ। अब हामीले डेट एक्सपायर भएको फुडहरू चाहिँ त्यहाँ बेच्नु भएन अथवा त्यस्तो फुडहरू चाहिँ राख्नु भएन भनेको छ। र पानी खाने बेला पनि जहिले पनि क्लिन वाटर खानु पऱ्यो to prevent water borne disease। Water borne disease भनेको पानीबाट लाग्ने रोगहरूबाट चाहिँ बच्नको लागि जहिले पनि सफा पानी खानु पऱ्यो। यी चाहिँ तपाईँको केही प्रिभेन्टिभ मेजर्स छन् फुड पोइजनिङहरूबाट बच्नको लागि। अब हामी अर्कोमा जाऊँ। यो अर भन्ने क्वेसन छ, क्वेसन नम्बर 14मा जहिले पनि अरमा एउटा क्वेसन सोध्छ। अब यसमा छ तपाईँको एलिमेन्ट्री न्युट्रियन्ट्स भनेको के हो र यसका टाइप्सहरू एक्सप्लेन गर भनेको छ। अब न्युट्रियन्ट्स भनेको के हो भन्दाखेरि हाम्रो न्युट्रियन्ट्स भनेको चाहिँ अब हाम्रो बडीले त्यो खाने न्युट्रियन्ट्स जुन छ, त्यो हाम्रो बडीले न्युट्रियन्ट्सहरू कन्ज्युम गर्छ भने त्यसलाई नै हामीले न्युट्रियन्ट्स भन्छौँ। अब यो अलिकति बुझ्न कम्प्लिकेटै छ। Elementary nutrition refers to the basic understanding of nutrients, होइन, एउटा न्युट्रियन्ट्सको बेसिक अन्डरस्ट्यान्डिङ भयो हुनेलाई नै हामीले एलिमेन्ट्री न्युट्रियन्ट्सहरू भन्छौँ। That are essential for the growth, जुन चाहिँ हाम्रो ग्रोथको लागि एकदमै इसेन्सियल छ, डेभलपमेन्टको लागि र overall wellbeing of a human body, हाम्रो बडीलाई फङ्सन गर्नको लागि एकदमै इम्पोर्टेन्ट भनेकै न्युट्रियन्ट्स हो। सो यस्तोको बेसिक अन्डरस्ट्यान्डिङ हामीसँग छ भने, होइन, न्युट्रियन्ट्सहरूको, त्यसलाई नै हामीले एलिमेन्ट्री न्युट्रियन्ट्सहरू भन्छौँ। अब सिम्पल भाषामा बुझ्नुपर्दा चाहिँ कुनै पनि ह्युमन, कुनै पनि एउटा व्यक्तिले खाने फुडहरूमा न्युट्रियन्ट्सहरू कन्ज्युम गरेको छ, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, होइन, भिटामिन, मिनरल्स, वाटर हो, यिनीहरू चाहिँ तपाईँको न्युट्रियन्ट्सहरू हुन्। यिनीहरू कन्ज्युम गरेको छ भने त्यसलाई नै हामीले न्युट्रियन्ट्स भन्ने गर्छौँ। It focus on how the food provide energy, support, होइन, bodily functions and maintain the health। Elementary nutrients are mainly classified into two types भनेको छ। अब यो यसले चाहिँ तपाईँको फोकस गर्ने भनेको तपाईँको एउटा इनर्जी प्रोभाइड गर्नको लागि, तपाईँको बडी फङ्सन्समा सपोर्ट गर्नको लागि र तपाईँलाई हेल्दी राख्नको लागि चाहिँ यसले मेन फोकस गर्ने गर्छ। अब यस्तो न्युट्रियन्ट्सहरू पनि तपाईँको दुईवटा टाइप्समा क्याटेगोराइज गरेको छ, म्याक्रो र माइक्रो। म्याक्रो भनेको चाहिँ एउटा यस्तो न्युट्रियन्ट्सहरू जुन चाहिँ हाम्रो बडीलाई एकदमै लार्ज अमाउन्टमा चाहिन्छ, एकदमै धेरै चाहिन्छ, जस्तै कि तपाईँको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, वाटर, यी चाहिँ के हुन् त? हाम्रो बडीलाई एकदमै धेरै चाहिने चिजहरू हुन्, होइन? एकदमै डेली बेसिसमा हामीलाई चाहिरहेको छ यिनी कुराहरू। सो यिनी नभएपछि हाम्रो बडी फङ्सन्स खासै राम्ररी हुँदैन, होइन? आलस्य लाग्ने, अल्छी लाग्ने काम हुन्छ यो हाम्रो बडीलाई प्रपर अमाउन्टमा भएन भने। सो यो चाहिँ तपाईँको म्याक्रो न्युट्रियन्ट्स भयो। माइक्रो न्युट्रियन्ट्स भनेको चाहिँ एउटा यस्तो न्युट्रियन्ट्सहरू जुन चाहिँ हाम्रो बडीलाई एकदमै लेस अमाउन्टमा चाहिन्छ, जस्तै कि भिटामिन्सहरू, मिनरल्सहरू, जुन चाहिँ हामीले एकदमै सानो डोज, स्मल डोज खायौँ भने पनि एकदमै लङ टर्मसम्मको लागि चाहिँ यो युज हुने गर्छ, एकदमै लङ टर्मसम्म यो जान सक्छ। यो चाहिँ तपाईँको माइक्रो न्युट्रियन्ट्सहरू भयो। Okay, so types of nutrients दुईवटा छ, माइक्रो र म्याक्रो, यो तपाईँले याद राख्नु पर्यो। त्यसपछि ग्रुप सीमा जान्छौँ। ग्रुप सीमा पनि अब हामीले हेर्ने भनेको के छ, क्वेसन नम्बर 15मा explain the step by step of guest registration process in hotel। होटेलमा guest registration प्रोसेसहरू के के हुन् त्यसको बारेमा चाहिँ अब हामीले यहाँ लेख्नु पर्यो। Guest registration is the process of officially recording the guest arrival in a hotel। होटलमा गेस्ट आयो, होटलमा गेस्ट बस्यो भनेर एउटा अफिसियल रेकर्ड गर्नु नै तपाईँको गेस्ट रजिस्ट्रेसन हो, जसमा चाहिँ तपाईँको गेस्टको पुरै डिटेल्सहरू, होइन, रजिस्ट्रेसन अथवा रजिस्ट्रेसन भेरिफाइङ गर्ने कुराहरू, रुम दिने कुराहरूदेखि लिएर पेमेन्ट मेथड कन्फर्म गर्नेदेखि लिएर तपाईँको की इस्यु गर्ने बेलासम्मको जुन त्यो प्रोसेस हुन्छ, यो सबै कुराहरू तपाईँको गेस्ट रजिस्ट्रेसनमै इन्भल्भ भएको हुन्छ है। सो अब यसपछि हामी जाऊँ step by step guest registration process। मैले अरू कुराहरू पनि लेखेको छु, तपाईँले सर एकचोटि पढ्न सक्नुहुन्छ है। म भिडियो सकेसम्म अलिकति छिटै भ्याउने कोसिस गरिरहेको छु, किनभने लगभग 30 मिनट हुन लागिसकेको छ, 30 मिनट भइसक्यो। अब चाहिँ छिटै सक्न खोजेको छु, भिडियो लामो भइसकेको छ। त्यो step by step guest registration process of hotel are explain below भनेको छ। अब स्टेप बाई स्टेप प्रोसेसहरू छन्, जस्तै कि प्री रजिस्ट्रेसन एक्टिभिटिज। अब प्री रजिस्ट्रेसन एक्टिभिटिज भनेको चाहिँ गेस्टको डिटेल्सहरू तपाईँले अगाडि नै पाइसक्ने, गेस्टले फोन गरेर म आउँदैछु भन्न सक्छ, होइन। यो चाहिँ अब यो प्री रजिस्ट्रेसन एक्टिभिटिजहरू जस्तै कि तपाईँको भिआइपिजहरू अथवा ग्रुप बुकिङहरू छ, अनलाइन रिजर्भेसनहरू छ भने त्योबाट हुनसक्छ गेस्टको, जसमा चाहिँ हामीले गेस्टको डिटेल्सहरू एकदमै अगाडि नै पाइसकेको हुन्छौँ। गेस्ट होटलमा आउनुभन्दा अगाडि नै उसको डिटेल्स हामीसँग पुगिसकेको छ भने त्यो प्री रजिस्ट्रेसन एक्टिभिटिजमा पर्यो। त्यसपछि चाहिँ हामीले रजिस्ट्रेसन रेकर्डहरू गराउन सक्छौँ। रजिस्ट्रेसन रेकर्डमा तपाईँको उसको पर्सनल डिटेल्सहरू भर्नेदेखि लिएर उसको आइडी, उसको पासपोर्ट, उसको कन्ट्याक्ट नम्बर, सबै उसको डिटेल्सहरू भर्ने चाहिँ अब यो रजिस्ट्रेसन रेकर्डमा हुन्छ। त्यसपछि चाहिँ अब हामीले त्यसलाई रुम र assigning the room and room rates भनेको अब हामीले रुमहरू उसलाई दिनु पऱ्यो, रुमको रेट्सहरू भन्नु पऱ्यो, होइन। यो रुम यस्तो छ, यो प्लान यस्तो छ, यो प्लान यस्तो छ भनेर चाहिँ हामीले थोरै भन्नु पऱ्यो र गेस्टले आफ्नो सुइटेबल अनुसार अब कुन रुम लिन चाहन्छ उसले त्यो बेला लिन सक्छ। त्यसपछि establishing the mode of payment। अब हामीले मोड अफ पेमेन्ट चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो, कुन मोड अफ पेमेन्टबाट चाहिँ त्यो गेस्टले पे गर्ने हो, क्यासमा पे गर्ने हो कि क्रेडिटमा गर्ने हो कि क्रेडिट कार्ड युज गर्छ कि, होइन, भाउचर छ कि अनलाइन पेमेन्ट छ कि के छ त, त्योबाट चाहिँ अब हामीले मोड अफ पेमेन्ट चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो त्यही बेला।
अनि इस्युइङ the room की छ, अब बल्ल हामीले रुम कीहरू इस्यु गर्नु पर्यो। त्यसपछि गेस्टलाई चाहिँ अब उसको रुमसम्म छोडिदिनु पर्यो र गेस्टको कुनै पनि अर्को स्पेसिफिक रिक्वेस्टहरू छ, कुनै रिक्वेस्टहरूले गर्न माग्न सक्छ, जस्तै कि एक्स्ट्रा ब्ल्याङ्केट, एक्स्ट्रा पिलो, यिनीहरू कुराहरू छ भने हामीले त्यो पनि फुलफिल गरिदिनु पर्यो है। यो चाहिँ तपाईँको normal check step by step process हो गेस्ट रजिस्ट्रेसनको। अब हामी क्वेसन नम्बर 16मा जान्छौँ। क्वेसन नम्बर 16मा चाहिँ तपाईँको वाइन भनेको के हो र वाइनको chart, classified the wine chart भनेको छ। वाइनको त्यो जुन त्यो चार्ट छ त्यसलाई हामीले क्लासिफाई गर्नु पऱ्यो र एक्सप्लेन यसको टाइप्सहरूलाई एक्सप्लेन गर्नु पऱ्यो। वाइन भनेको चाहिँ अब तपाईँको अल्कोहलिक बेभरेज हो, जुन चाहिँ तपाईँको ग्रेप्सहरूलाई फर्मेन्टेसन गरेर बनाइन्छ अथवा अरू फ्रुट्सहरूको पनि हामीले यसमा युज गर्न सक्छौँ। म्याक्सिमम् गर्ने भनेकै तपाईँको ग्रेप्सहरूको हो। अनि त्यसपछि त्यो फर्मेन्टेसन प्रोसेसको बारेमा थोरै एक्सप्लेन गरेको छु। फर्मेन्टेसन प्रोसेस कसरी हुन्छ मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ। जस्तै कि तपाईँको सुगरहरूमा इस्ट हालेर अब त्यो इस्टले त्यहाँ रियाक्सन गर्छ, या रियाक्सन गरेपछि इथानोल, कार्बन डाइअक्साइड प्लस इनर्जीहरू चाहिँ त्यहाँ जेनेरेट गर्छ। अनि इथानोल जेनेरेट भइसकेपछि तपाईँ अल्कोहल त्यहाँ बन्यो र फर्मेन्टेसन प्रोसेसमा अल्कोहल हुने भनेको 13 देखि 15%को बिचमा चाहिँ अल्कोहल हुने गर्छ। त्योभन्दा बढी गयो भने तपाईँको इस्टहरू मर्न सुरु हुन्छ, त्यो प्रोसेस त्यहीँ रोकिन्छ भनेर मैले पढाएको थिएँ। I hope तपाईँलाई याद होला त्यो कुराहरू होइन। र मैले यहाँ पनि त्यही कुरा लेखेको छु। The fermentation process involves the conversion of sugar in the fruits into alcohol and carbon dioxide by yeast. अब तपाईँको फ्रुट्सहरूमा रहेको सुगरलाई अल्कोहल र कार्बन डाइअक्साइडमा कन्भर्ट गर्ने काम नै तपाईँको फर्मेन्टेसन प्रोसेसमा जान्छ। र यो प्रोसेस कसरी हुन्छ? इस्ट हालेर। सिम्पल भाषामा फर्मेन्टेसन भनेको कुहियाएर गराउनु पर्ने चिजहरू हो। फर्मेन्टेसनलाई हामीले कुहियाएर गराउने प्रोसेस भनेर बुझ्दाखेरि पनि हुन्छ, जहाँ चाहिँ हामीले इस्ट हाल्छौँ, इस्ट हालेर त्यसलाई कुहियाउँछौँ होइन, केही समय छोडेर त्यसलाई कुहियाएर चाहिँ हामीले बनाउने गर्छौँ, त्यो कुराहरू छ। अब वाइनको चार्टको कुरा गर्नु छ भने classification of wine in four भनेर मैले फोर क्याटेगोराइजमा चाहिँ वाइनलाई डिभाइड गरिएको छ। जस्तै कि टेबल वाइन, टेबल वाइनलाई तपाईँले नेचुरल अथवा स्टिल वाइन पनि भन्न सक्नुहुन्छ, जहाँ चाहिँ no carbonate wine are made from the fermentation grapes typically consume with meal भनेको छ। तपाईँले मिलहरूसँग खानको लागि चाहिँ टेबल वाइन अथवा नेचुरल वाइनहरू चाहिँ खान सक्नुहुन्छ, जहाँ चाहिँ कुनै पनि कार्बोनेटहरू चाहिँ हुँदैन। त्यसपछि चाहिँ तपाईँको स्प्राङ्कलिङ वाइन, स्प्राङ्कलिङ वाइनमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ कार्बन डाइअक्साइड चाहिँ मिसिएको हुन्छ र यसको कार्बन डाइअक्साइड मिसिएपछि यो एकदमै बबल हुन्छ, एकदम यसमा अलिकति बढी फिजहरू आउने गर्छ। एउटा इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ भने स्याम्पेन एउटा बेस्ट इक्जाम्पल हो स्प्राङ्कलिङ वाइनको। त्यसपछि छ अरोमाटाइज वाइन। अरोमाटाइज वाइन भनेको यो वाइन हो जसमा चाहिँ हामीले अरू फ्लेभर मिसाउनको लागि, त्यो वाइनलाई पनि अझै फ्लेभरफुल गराउनको लागि हर्ब्स, स्पाइसेसहरू हालेर अथवा कुनै पनि बोटानिकल्सहरू हालेर चाहिँ बनाउँछौँ भने त्यो चाहिँ तपाईँको अरोमाटाइज वाइन भयो। र यस्तो अरोमाटाइज वाइनहरू चाहिँ तपाईँले एज अ स्टार्टरको रूपमा चाहिँ सर्भ गर्न सक्नुहुन्छ है। तपाईँको यो एज अ एपेफाइटर हो कि एपेफाइटर या something that I forgot the name, sorry for that है। एज अ एपेटाइटर अथवा तपाईँले खानुभन्दा मेन डिस खानुभन्दा अगाडि अथवा कुनै पनि फुडहरू खानुभन्दा अगाडि चाहिँ तपाईँले यस्तो वाइनहरू चाहिँ कन्ज्युम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको फोर्टिफिटेड वाइन। फोर्टिफिटेड वाइन भनेको चाहिँ अब वाइन, एउटा वाइनमा अरू अलिकति हाई अल्कोहल भएको, अलिकति हाई अल्कोहलिक अमाउन्ट भएको तपाईँले रक्सी मिसाइदिनु भयो, जस्तै कि ब्रान्डीहरू मिसाएर चाहिँ त्यो वाइनको अल्कोहलिक भ्यालु बढाइदिनु भयो भने चाहिँ त्यसलाई हामीले फोर्टिफिटेड वाइन भन्छौँ, ठिक छ। मैले पढाएको पनि थिएँ अगाडि, तपाईँले अलिक कतिको बुझ्नुभयो, नभए यहाँ मैले लेखेको पनि छु। Wine with added alcohol usually brandy resulting the higher alcohol content and a richer taste भनेको छ। अब फोर्टिफिटेड वाइन भनेकै तपाईँको वाइनमा अरू अलिकति रक्सी अथवा अल्कोहलिक भोल्युम बढी भएको वाइनहरू जस्तै कि ब्रान्डीहरू, रमहरू चाहिँ मिसाएर तपाईँले त्यो अल्कोहलको भोल्युमहरू अलिकति बढाइदिनुहुन्छ र अलिकति त्यो अल्कोहल मिसाइसकेपछि यिनीहरूको टेस्टहरूमा पनि अलिकति इम्प्रुभमेन्ट आउँछ र प्रिजर्भेसनको लागि पनि यसले हेल्प गर्छ। सो त्यस्तो वाइनहरूलाई चाहिँ हामीले फोर्टिफिटेड वाइन भन्छौँ। र यस्तो fortified wine as a dessert तपाईँले सर्भ गर्न सक्नुहुन्छ। कुनै पनि गेस्टले मिल खाइसक्यो भने एज अ डेजर्ट अथवा मिल खाइसकेपछि चाहिँ हामीले फोर्टिफिटेड वाइनहरू चाहिँ सर्भ गर्न सक्छौँ है। अब टाइप्स अफ वाइन छ। टाइप्स अफ वाइन तपाईँको red wine, white wine, rose वाइनहरू हुन्। थोरै एक्सप्लेनेसन छ, जस्तै कि रेड वाइन तपाईँको डार्क कलर ग्रेप्सबाट बन्छ, जसमा हामीले ग्रेप्सको स्किनहरू चाहिँ रिमुभ गर्दैनौँ, जसले चाहिँ तपाईँको यसले रिचर र अलिकति रेड टेक्सचर्सहरू चाहिँ ल्याउँछ होइन। र रेड वाइन तपाईँले जहिले पनि रेड मिटसँग चाहिँ सर्भ गर्नुपर्ने हुन्छ है, बिफ, ल्याम्ब भनेको छ। अनि व्हाइट वाइन भनेको छ, व्हाइट वाइन चाहिँ तपाईँको अलिकति लाइटर हुन्छ, typically has a crispy refreshing taste, एउटा क्रिस्प र रिफ्रेसिङ टेस्ट हुन्छ, जुन चाहिँ तपाईँको ग्रिन ग्रेप्स अथवा व्हाइट ग्रेप्सहरूबाट तपाईँले बनाउन सक्नुहुन्छ विथआउट स्किन, जसको रिजल्ट चाहिँ एकदमै लाइट कलर हुन्छ।
अनि त्यसपछि अब तपाईँले यसलाई चाहिँ सर्भ गर्नु पऱ्यो भने व्हाइट मिटहरूसँग चाहिँ तपाईँले व्हाइट वाइनहरू सर्भ गर्न सक्नुहुन्छ। रोज वाइन छ, रोज वाइन तपाईँले बनाउनु पऱ्यो भने चाहिँ सिम्पल भाषामा रेड ग्रेप्सहरूबाट पनि बन्छ होइन। Rose wine is the pink wine made from red grapes। Red ग्रेप्सहरूबाट चाहिँ हामीले बनाउन सक्छौँ, जसको स्किनहरू चाहिँ हामीले फर्मेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ रिमुभ गर्छौँ है। अनि रोज वाइनको कुरा गर्नु छ भने रोज वाइन एउटा त रेड ग्रेप्सहरूबाट बन्ने भयो, अनि अर्को तपाईँको रेड वाइन र व्हाइट वाइनलाई मिक्स गरेर पनि तपाईँले रोज वाइन गराउन सक्नुहुन्छ। ब्लेन्डिङ मेथड भन्ने हुन्छ एउटा, त्योबाट हामीले बनाउन सक्छौँ। छुट्टै मेथड छ, हामीले त्यसको बारेमा अर्को कुनै दिन कुरा गरौँला। तर यसलाई चाहिँ हामीले रेड वाइन र व्हाइट वाइनको मिक्सचरबाट मिक्स गरेर पनि रोज वाइन गराउन सक्छौँ। त्यो मेरो भनाइ हो अहिलेलाई चाहिँ। ब्लेन्डिङ मेथडको युज गरेर अलिकति यसलाई खोलेर हामी अर्को भिडियोमा कुरा गरौँला। त्यसपछि स्पार्कलिङ वाइन। स्पार्कलिङ वाइन भनेको एउटा अलिकति बढी कार्बन डाइअक्साइड भएको वाइन, जस्तै कि इक्जाम्पलको लागि मैले स्याम्पेन दिएको थिएँ। जस्तै कि तपाईँले कुनै पनि त्यो इक्जाम्पलको कुरा गर्ने हो भने कुनै पनि स्पोर्ट्सहरूमा अथवा रेसिङमा, क्रिकेटहरूमा जितिसक्यो, कुनै पनि एउटा टिमले जितिसक्यो भने इन्जोयमेन्टको लागि एउटा वाइन पुरै त्यो खोलेर त्यो फिजहरू उडाएर सेलिब्रेट गर्छ नि, त्यो तपाईँको स्याम्पेनहरू हुन्छ हो। त्यसलाई चाहिँ हामीले स्पार्कलिङ वाइनहरू भन्छौँ। ओके, जसमा चाहिँ एकदमै फिज बढी आउँछ, बबल बढी हुन्छ, कार्बन डाइअक्साइड बढी हुन्छ, प्रेसर हुन्छ र हामीले त्यो खोल्ने बित्तिकै अक्सिजनसँग मिक्स भएर त्यो एउटा प्रेसर रिलिज हुन्छ। त्यो चाहिँ तपाईँको स्पार्कलिङ वाइनमा। फोर्टिफाइड वाइन भनेको एउटा स्ट्रङ वाइन हो। वाइनभरिमा सबभन्दा बढी अल्कोहल कन्टेन्ट हुने भनेकै फोर्टिफाइड वाइनहरूमा हो र यसमा हामीले युजली अलिकति बढी अल्कोहल भएको अलिकति कडा अल्कोहलहरू चाहिँ मिक्स गर्छौँ, जस्तै कि ब्रान्डी, जसको काम भनेकै वाइनहरूलाई यो फोर्टिफाइड वाइनहरूलाई अलिकति लङ टर्म प्रिजर्भेसनको लागि युज हुनसक्छ, टेस्ट इन्क्रिज गरिदिन्छ, फ्लेभरहरू इन्हान्स गरिदिन हेल्प गर्छ। सो यस्ता वाइनहरू फेरि हामीले आफ्टर मिल चाहिँ सर्भ गर्छौँ। यो चाहिँ तपाईँको फोर्टिफाइड वाइनको बारेमा भयो है त। त्यसपछि हामी बियरको बारेमा जाउँ। बियर मेकिङ प्रोसेस छ। बियर भनेको चाहिँ तपाईँको नर्मली जौँबाट बनाइन्छ, अरू ग्रेन्सहरूबाट पनि बनाइन्छ, तर म्याक्सिमम् हुने बनाउने भनेकै जौँबाट हो। अब यसमा पनि मैले थोरै फर्मेन्टेसनको बारेमा एक्सप्लेन गरेको छु। अनि त्यसपछि बिटर फ्लेभर विथ हप्स भनेको छ। तपाईँलाई थाहा छ कि छैन है, बियर मैले पढाएको पनि थिएँ, तपाईँले याद हेर्नु भएको छ कि छैन त्यो भिडियो। तर बियरहरूमा एज अ फ्लेभरको लागि हामीले हप्सहरू हाल्ने गर्छौँ होइन। हप्सहरू हालेर which add the bitterness and aroma, यसको अलिकति हप्सहरू हालिसकेपछि त्यो बियरमा एउटा बिटरनेस र छुट्टै एउटा अरोमा चाहिँ ल्याइदिने काम गर्छ होइन। ब्यालेन्स the sweetness भनेको छ, स्विटनेसलाई ब्यालेन्स गर्नलाई पनि हेल्प गर्छ फ्रम the malt, माल्टबाट आएको कुराहरू। र बियर मेकिङ प्रोसेसको कुरा गर्नु छ भने सबैभन्दा अगाडि त हामीले माल्टिङ गर्नुपर्ने हुन्छ। जौँहरूलाई चाहिँ हामीले पानीमा भिजाउने, पानीमा भिजाइसकेपछि टुसा आउन आउन खोजेको बेला चाहिँ सुकाइदिने, सुकाएपछि त्यसलाई टुसा निस्किन्छ, त्यो टुसा निस्केपछि त्यो जौँको टुसा निस्किन्छ नि, त्यसलाई चाहिँ हामीले अब सुकाएपछि टुसा निस्क्यो भने त्यो माल्ट गरेको भन्छौँ। त्यो माल्ट गरेकोलाई हामीले अब अलिकति क्रस गर्छौँ, पिस्छौँ होइन। अनि पिस्नको पनि एउटा कारण हुन्छ, किनभने त्यो पिस्यौँ भने चाहिँ त्योबाट स्टार्च निकाल्न चाहिँ सजिलो हुन्छ भन्नको लागि चाहिँ हामीले पिस्ने गर्छौँ। मैले एक्सप्लेन गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यही कुराहरू नै हो, त्यही मेथड मैले भनेको कुरा। त्यसपछि म्यासिङ गर्छौँ। म्यासिङमा चाहिँ अब तातो पानीमा चाहिँ सबभन्दा अगाडि त्यो माल्टलाई चाहिँ मिसाउँछौँ। तातो पानीमा मिसाएपछि त्योबाट चाहिँ स्टार्चहरू निस्किन्छ होइन। माल्ट गरेको स्टार्चहरूलाई चाहिँ अब त्यसपछि हामीले सुगरमा चाहिँ परिवर्तन चेन्जहरू गर्छौँ र त्यो चेन्ज गर्दाखेरि जुन त्यो मिक्सचर हामीले रिसिभ गर्छौँ त्यसलाई चाहिँ हामीले वोट भन्ने गर्छौँ होइन। वोट भनेको तपाईँको मिठो तरल पदार्थ भनेर पनि हामीले भन्न सक्छौँ। त्यसपछि हामीले बोइलिङ गर्छौँ। बोइलिङ र होपिङ भनेको चाहिँ अब पानी, त्यसपछि अब हामीले त्यसलाई उमाल्ने, बोइल गर्ने र त्यसमा हप्स मिसाउने। हप्सले चाहिँ अब एउटा बिटरनेस र एउटा छुट्टै अरोमा दिन्छ, मैले अघि माथि पनि कुरा गरेको थिएँ। अनि त्यो मिसाइसकेपछि हामीले अब त्यसलाई कुल डाउन गर्ने। कुल डाउन गरिसकेपछि अब हामीले फर्मेन्टेसन प्रोसेस सुरु गर्ने। फर्मेन्टेसन प्रोसेस सुरु गर्ने, इस्टहरू हाल्ने होइन। सुगर इस्टहरूले चाहिँ अब तपाईँको त्यो सुगर पहिले स्टार्चमा चाहिँ अब त्यो सुगर हामीले चेन्ज गरिसकेका छौँ, त्यसमा अब हामीले इस्ट हाल्यौँ भने त्योबाट अल्कोहल र कार्बन डाइअक्साइडहरू चाहिँ बन्ने गर्छ। अनि यो चाहिँ अब केही दिनदेखि लगेर केही हप्तासम्म चाहिँ यो प्रोसेस फर्मेन्टेसनको जान सक्छ। त्यसपछि तपाईँले त्यसलाई मेच्योर गरेर राख्ने, मेच्योर गरिसकेपछि फिल्टरेसन गर्ने, फिल्टरेसन गरिसकेपछि बोतलहरूमा प्याक गरेर बेचिदिने। यो चाहिँ तपाईँको बियर मेकिङ प्रोसेसमा। र I hope तपाईँले यो प्रोसेसहरू हेर्नुहुन्छ। म अलिकति जुम आउट गरिदिन्छु, तपाईँले यसलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ है त। म यस्तो गरिदिन्छु र आजलाई यति नै गरौँ। हामी अर्को भिडियोमा फेरि पनि भेटौँला। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, बाई बाई।
देखो भाई साहब, पढ़ाई वो लोग करते हैं जिन्हें अपनी काबिलियत पे शक होता। हमें तो शक है ही ना भाई, हम तो बिना पढ़े ही पास हो जाते हैं।